निर्वाचन आउन एक महिना बाँकी छ। देश चुनावमय बनेको छ। राजनीतिक दल तथा उम्मेद्वार मतदाता रिझाइरहेका छन्। उम्मेद्वारसँग के एजेन्डा छन्, यस्तै विषयमा कुरा गर्न नेकपा एमालेबाट ओखलढुङ्गाका उम्मेद्वार अस्मिता थापा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ युवा हुनुहुन्छ। फागुन 21 गतेको निर्वाचनको तयारी, युवा मैत्री चुनावी एजेन्डा लगायत टिकट पाएपछिको ओखलढुङ्गाको राजनीतिमा आएको फेरबदलको प्रभाव कस्तो छ लगायतका विषयमा हामी कुरा गर्नेछौँ। अस्मिताजी, कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अहिले त निकै व्यस्त हुनुहुन्छ होला, अब त एक महिना मात्र बाँकी छ निर्वाचन आउनलाई, कस्तो छ व्यस्तता?
हजुर हजुर, अब काम गरिरहेकै मान्छे भएको भएर फुर्सद त त्यस्तो कहिले पनि छैन, अलि बढी खटाइ बढी भएको छ।
साउन्ड्स गुड, किनभने काम गरिरहेकै मान्छे भएकोले भनेर यहाँले भन्नुभयो। यहाँ चाहिँ उपप्रमुख हुनुहुन्थ्यो पालिकामा।
हजुर
अब उपप्रमुख भएर जनप्रतिनिधिको रूपमा काम गरिरहनु भएको थियो, फेरि संसदीय राजनीतिमा आउन मन लागेको हो अथवा के भएर यो परिस्थिति आयो, सोच्नु भएको थियो कि सरप्राइज हो?
हजुर, कस्तो राम्रो सुरुवात गर्नुभयो। राजनीतिमा अझ यो उमेरमै स्थानीय तहमा गएर काम गर्ने भन्ने कुरा त्यो चाहिँ बहुत चुनौती थियो। अब सबै मान्छेहरू सहर पस्ने ट्रेन चलेको बेलामा यहाँ बसिरहेको मान्छे गाउँमा गएर स्थानीय तहमा काम गर्ने भन्ने कुरामा सबैजनाको लागि त्यो चाहिँ चुनौतीपूर्ण मान्नु भएको थियो। त्यो सिलसिला मैले एक तवरले पुरा गरेँ र अहिलेकै यो प्रतिनिधि सभाको चुनावको उम्मेदवार बन्ने कुरा चाहिँ मूलत यो समयको माग भएर म यहाँ उभिएको छु। सरप्राइज त सरप्राइज नै हो।
अलिकति भन्न मिल्छ कसरी टिकट पाउनुभयो?
ए हजुर, अब यो टिकटको कुरा चाहिँ म पार्टीको निर्णय मैले बोकेर हिँडेको हो। पार्टी सचिवालयको बैठकपछि हाम्रो उपमहासचिव कमरेडले बोल्दाखेरि मात्रै मैले नाम सुनेको हो। त्यहाँ म ओखलढुङ्गाको उम्मेदवार म हो भन्ने कुरा। पक्कै पनि पार्टीलाई एउटा जुन खालको युवा समेट्नुपर्ने र अहिलेको यो परिस्थिति र यो एकदम विशेष समयको चुनाव भएको भएर ओखलढुङ्गामा चाहिँ नयाँ उम्मेदवार, युवा उम्मेदवार दिनुपर्छ भन्ने पार्टीलाई लाग्यो र ओखलढुङ्गेली पार्टी पङ्क्तिको पनि एउटा त्यो शुभेच्छा रहेको भएरै मैले टिकट प्राप्त गरेँ जस्तो लाग्छ।
हुन्छ, हुन त मैले यो यसरी तपाईँलाई व्यक्तिगत रूपमा सोध्न खोजेको चाहिँ होइन, तर कतिपय हाइकमान्डसँग जस्तो अध्यक्ष, महासचिव लगायत एउटा नेतृत्वसँग नजिक हुँदाखेरि अलिकति टिकट पाउन सजिलो हुन्छ भन्ने आरोप चाहिँ पार्टीभित्रै पनि कहिलेकाहीँ लाग्ने गरेको हुन्छ, भनेको मतलब असन्तुष्टि व्यक्त पनि हुन्छ। तपाईँलाई कतै त्यो हिसाबले टिकट पाएको हो कि भन्ने आरोपको सामना चाहिँ गर्नु परेन त्यस पछाडि?
होइन, आरोप त लाग्ने भयो। अब त्यो आरोपबाट पनि म त्यस्तो दुखी छैन, म खुसी नै छु। केन्द्रीय नेतृत्वसँग जोडिने कुरा त्यो समग्र जिल्लावासीकै हित हुन्छ होइन।
हजुर।
दोस्रो कुरा अहिलेको हकमा चाहिँ म मेरो अलिकति तपाईँलाई भन्दाखेरि जब जुन दिनदेखि म राजनीतिमा लागेँ म मेरो कर्मले नै ठाउँहरू प्राप्त गर्दै आएको छु र आजसम्म मैले अनुराष्ट्रियमा चाहिँ हाम्रो त्यो बेला अधिवेशनहरू भएन, त्यो बेला चाहिँ मनोनितकै ट्रेन चल्यो होइन।
हो।
अनुराष्ट्रियमा रहँदाखेरि चाहिँ अब म त्यो मनोनितकै ट्रेनबाट त्यतिखेरको नेतृत्वले, अनुराष्ट्रियको नेतृत्वले चाहेको मैले पनि काम गरेको हिसाबले नै मेरो चाहिँ त्यहाँको डेभलपमेन्ट भयो।
हजुर हजुर
तर स्थानीय तहको उपाध्यक्ष त म फेरि जनताबाट अनुमोदित मान्छे हो।
हजुर।
अब नेतृत्वले चिन्दैमा जान्दैमा त्यो पनि अवसर फेरि जनताले अनुमोदित नगर्न पनि सक्थ्यो, गर्यो। यो मानेमा म त्यो काबिल थिएँ। नेतृत्वले टिकट दियो, पार्टीले टिकट दियो, नेतृत्व भन्दा नि पार्टीले टिकट दियो। र त्यसपछिको सिलसिला हेर्दै गर्दाखेरि पनि म ओखलढुङ्गा जिल्लाको जिल्ला कमिटी सदस्य हुँदै केही वर्ष अगाडि, एक डेढ वर्ष अगाडि जिल्ला कमिटीको उपसचिव, त्यहाँ पनि म निर्वाचित भएको हो। जहाँ जहाँ इलेक्सन हुन्छ त्यहाँ त्यहाँ म निर्वाचित भइरहेको छु होइन।
हजुर।
अब त्यो कुरा त त्यहीबाट खण्डन हुन्छ, खारेज हुन्छ जस्तो मलाई लाग्यो।
त्यहीँबाट उत्तर आएको छ भन्न खोज्नुभयो यहाँले।
हजुर हजुर
अब म तपाईँको एजेन्डामा प्रवेश गर्नुभन्दा अगाडि अलिकति अब यही उम्मेदवारीको सन्दर्भमा लिएर कतिपय ठाउँमा 5 वर्षको लागि एउटा म्यान्डेट लिएर जनतामाझ तपाईँहरूलाई पार्टीले पठाएको थियो, तपाईँले निर्वाचन पनि जित्नुभयो, जनप्रतिनिधि पनि हुनुभयो।
हजुर हजुर
स्थानीय तहमा बजेटको हिसाबले विकास गर्न, जनतासँग नजिक हुन, अधिकारको हिसाबले धेरै राम्रो भनेर एउटा आकर्षण केन्द्रको रूपमा हेरिएको ठाउँबाट चाहिँ बिचमा फ्याट्ट छोडेर तपाईँ यता प्रतिनिधि सभातिर आउँदाखेरि त्यहाँनिर अरू नेताहरूलाई अवसर भएन भन्ने कुरालाई चाहिँ कसरी समेट्न खोजिरहनु भएको छ? ती कुराहरू गुनासा आएनन् तपाईँ उम्मेदवार बनेर ओखलढुङ्गा पुग्दा?
सबैभन्दा पहिला त म लिखु गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएर आजको दिनसम्म काम हिजोको दिन जुन दिन राजीनामा दिएँ काम गरिरहेको पात्र हो।
हो।
र म निर्वाचित हुँदै गर्दाखेरि त्यहाँको नागरिकहरूमा जुन खालको उत्साह उमङ्ग थियो, म निर्वाचित भइसके पछाडिको त्यो दौरानमा मैले उहाँहरूको खुसी, मुहारमा खुसी कम देखेको छैन। जब जब म जुन घरमा पुग्छु, जुन टोलमा पुग्छु, त्यहाँको उत्साह नै एकदमै त्योबाट थाहा हुन्थ्यो।
हजुर।
म एकदम मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु भन्ने कुरा मलाई लाग्थ्यो। अब फेरि उपाध्यक्षको काम कर्तव्य अधिकार त एकदमै तपाईँहरूलाई थाहा छँदैछ। अब सबै स्थानीय सरकार चाहिँ अधिकांश कुराहरूमा अध्यक्ष केन्द्रित हुन्छ। अब मैले सरकारलाई सहयोग गरेर जाने कुरामा मैले कहिले पनि कन्जुसाइ गरिनँ। अहिलेको परिस्थितिमा जब कि त्यो सबैभन्दा लिखु गाउँपालिकाको नागरिक आमा बुवा दाजुभाइहरू खुसी हुनुहुन्छ, किनभने स्थानीय तहको मर्म बुझेको छ, भुइँको मान्छेको कुरा बुझेको छ र अब यो आवाज चाहिँ सशक्त ढङ्गले सदनमा गुन्जिन्छ। यो मानेमा पनि यो फुत्त गयो भनेर उहाँहरू दुखी हुनुहुन्न र हिजो हाम्रो दुःख चाहिँ अब डाइरेक्ट सदनमा पुग्छ। यो एकदम माथिल्लो लेयरमा बसेर मात्रै भुइँ मान्छेको कथा बुन्न भन्ने र भोगेर जाने मान्छेले भन्दा त भोग्नेको कथा चाहिँ, भोग्नेको कुरा चाहिँ हजुरको अलिक बढी मर्मस्पर्शी हुन्छ नि त, रियालिटीमा त्यहाँ जान्छ नि त, त्यो मानेमा उहाँहरू खुसी हुनुहुन्छ। र म पनि, मलाई नि लागेको थियो मलाई अब यो चाहिँ भयो कि भनेर। वास्तवमा अब यो सबैभन्दा रहरको विषय हो नि त, हामी राजनीति गर्ने मान्छे त स्थानीय तहमा एउटा अनुभव बटुल्ने, त्यसपछि प्रदेश हुँदै सङ्घमा त अल्टिमेट हाम्रो यो गन्तव्य त हो नै होइन। ओखलढुङ्गालाई, समग्र ओखलढुङ्गालाई नेतृत्व गर्न त यो अभियान होमिनै पर्थ्यो र यो ऊर्जा हुँदै, उमेर हुँदै, उत्साह हुँदै र अनुभव भइरहेको बेलामा पायो, यसमा खुसी छु।
भनेपछि यो हजुर हो, अस्मिताजीले भन्नु हजुर हो, यहाँले भन्नुभयो जस्तै खालको एउटा लहरले पनि हो अथवा केले हो अथवा चेतनाले पनि हुनसक्छ। अहिले स्थानीय तहका प्रमुखहरू प्रधानमन्त्रीसम्मको क्यान्डिडेटको रूपमा आफूलाई प्रेजेन्ट गरेर अहिलेको यो प्रतिनिधि सभा निर्वाचनमा होमिनु भएको छ।
हजुर हजुर।
अब मुख्य गरी त विशेष गरी यहाँ युवा हुनुहुन्छ, सेन्ट्रल कमिटी मेम्बरको हिसाबले पनि कान्छी सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि तपाईँबाट मैले के अपेक्षा गर्छु भने फरक एजेन्डा के छन् अहिलेको परिवर्तित राजनीतिक कोर्समा र बदलिँदो विश्व परिवेशमा नेपालमा एउटा जनप्रतिनिधि हुँदाखेरि फरक एजेन्डा के चाहिन्छ अहिले भन्ने सोच्नु भएको छ? पार्टीको घोषणापत्र आउला, तर तपाईँको आफ्नो बाचापत्र, आफ्नो एजेन्डा चाहिँ, किनभने तपाईँ त जनप्रतिनिधि भएर कार्य सम्पादन गरिरहनु भएको थियो, तपाईँलाई त अझ सजिलो पनि छ नि त, के छ तपाईँको?
अब म कान्छो उमेर समूहको, म कान्छी नै त होइन, केन्द्रीय कमिटी सदस्य, कान्छो हजुर कान्छो उमेर समूहको आज पनि केन्द्रीय प्रतिनिधि सभाको कान्छो उमेर समूहको उम्मेदवार हो र पार्टीको केन्द्रीय सदस्य पनि म कान्छो उमेर समूहको उम्मेदवारमा पर्थेँ।
नवयुवा अथवा युवालाई प्रतिनिधित्व गर्नुहुन्छ?
र म एज अ युवा भएको भएर र एउटा तहमा काम गरिरहेको भएर मैले बुझेको कुरा चाहिँ के हो भने धेरै फरक कामहरू, धेरै फरक कुराहरू, धेरै फरक एजेन्डाहरू भन्दा पनि आम नागरिकलाई मन छुने गरी काम गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। जस्तो हामीले म ठुलो नेताहरू मतलब नेतृत्व तहमा, माथिल्लो तहमा पुगिसकेपछि अहिलेको परिवेशमा भएको के हो भने आम नागरिकले के भन्नुहुन्छ भने चुनावको बेलामा नेता गाउँ जाने र चुनाव पछाडि नागरिकलाई बिर्सिने एउटा ट्रेन्ड छ, त्यो चाहिँ तपाईँले रोक्नुपर्छ भनेर म उपाध्यक्ष हुँदाखेरि पनि भन्नुहुन्थ्यो। उहाँहरूको कुरा के थियो भने उहाँहरूले चुनेको नेता चाहिँ उहाँहरूकै समस्यामा हरेक कुरामा उहाँहरूको आवाजसहित चाहिँ काम गरोस् भन्ने हो नि त। र म युवा भएको नाताले मैले गर्ने पनि के हो भने यो सबै कुराहरू म फरक गर्छु भने मैले सक्दिनँ नि त। परिपाटी त यही हो, परिवेश त यही हो। भोलि सांसद हुँदै गर्दा पनि पोलिसीमा हामीले काम गर्दै गर्दाखेरि पनि मैले गर्ने के हो भने सबैभन्दा बढी अधिकतम मान्छेहरूको कुरा सुनेर, अधिकतम युवाहरूको भावना बुझेर नीति नियम बनाउने बेलामा पनि एउटा अझ म त के चाहन्छु भने यो विज्ञहरूमा बसेर छलफल गरेर यो सतही कुरा गर्नुभन्दा पनि हामीले एउटा निचोड युवाले के चाहन्छ त, अहिलेको युवाको आकाङ्क्षा के हो त, पुरानै ढर्राको भाषणको मात्रै त होइन अभियसली। त्यो भएको भएर कम्तीमा हामीले नीति निर्माण गर्ने बेलामा त्यो जो पक्ष छ, जुन जुन तहको पक्ष हुन्छ उहाँहरूसँगै बसेर उहाँहरूकै कुरा सुनेर हामीले काम गऱ्यौँ भने उहाँहरूले अपनत्व लिनुहुन्छ। नेपालमा चाहिँ कानुनहरू बन्ने, धेरै कानुनहरू ऐन नियम कानुनहरू बन्ने, तर जनताले त्यो ऐन नियम कानुनको प्रत्याभूति पनि नहुने, कतिपय कुरा त बनेको छ र भन्ने खालको कन्टेक्स्ट छ नि त। त्यही भएर जनताले बुझ्ने खालको ऐन नियममा काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभयो अब कानुन कार्यान्वयनका पाटोमा नेपालमा धेरैचोटि प्रश्न उठेका छन्। देशमा संविधान आयो तर संविधानवाद आएन। यही कारणले गर्दाखेरि एउटा अब आफ्नो आफ्नो पार्टीले अथवा आफू आफूले जसरी व्याख्या गरे पनि जेनजी विद्रोह भयो, काहीँ न काहीँ असन्तुष्टिका स्वरहरू त्यहाँ थिए। अब यो हिसाबले हेर्ने हो भने अब परिवर्तित राजनीतिक कोर्समा ओखलढुङ्गामा पनि एउटा नयाँ कोर्समा तपाईँहरू अहिले चाहिँ काम गरिरहनु भएको छ। जस्तो तपाईँहरूकै पार्टीमा पनि विद्रोह भयो, अब त्यहीँबाट सुरु गरौँ। हेर्नुहोस्, उहाँ पनि तपाईँको लागि चुनौती बन्नुभयो अहिलेको लागि प्रतिस्पर्धामा।
हुन्छ,
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर जस्तो अहिले भएको छ, उहाँहरूको पनि अब पूर्व एआइजी अहिले उम्मेदवार हुनुहुन्छ ओखलढुङ्गाको। त्यसै गरी कङ्ग्रेसबाट पनि, कङ्ग्रेस पनि महाधिवेशनबाट रूपान्तरण भएर नयाँ हिसाबले गएको छ। यो अवस्थामा प्रतिस्पर्धाको हिसाबले गर्दाखेरि चुनौती त छ होइन
पक्कै पनि चुनौती भएन भने त जित पनि त्यति मजा हुँदैन नि त, होइन? अब यो हजुरले भने जस्तो हाम्रो पार्टीमा एउटा युवालाई अहिलेको मागलाई सम्बोधन गर्दै गर्दा पार्टीले र आम नागरिक ओखलढुङ्गा नागरिकको इच्छा बमोजिम उम्मेदवार पठाउँदै गर्दा, समय परिस्थिति पठाउँदै गर्दा हाम्रो पार्टीको केही व्यक्तिहरूमा त्यो कुरा चाहिँ पाच्य भएन र उहाँहरू हाम्रो
कि पार्टीले न्याय गरेन भन्नुभयो उहाँहरूले त?
अब न्याय के कसलाई न्याय भन्ने कुरा चाहिँ जस्तो
हजुर,
30-35 वर्षदेखि राजनीतिमा अनवरत गरिरहेको मान्छे आजसम्म कुनै पनि राजकीय पदमा पुग्न पाएको छैन। ऊ अहिले पनि सङ्गठन निर्माण गरेर हिँडिरहेका थुप्रै नेता कार्यकर्ताहरू ओखलढुङ्गा मात्रै नभएर देशैभरि हुनुहुन्छ। तर कम्युनिस्ट पार्टीको एउटा सदस्य भएको कारण, एउटा नेता भएको कारण पद पाउन्जेल मात्रै त्यो पार्टीमा बस्ने भन्ने त होइन होला नि त। र उहाँहरूले नपाएको के थियो त? हजुर तपाईँलाई आफै पनि भन्न सक्नुहुन्छ। जो उहाँहरू अब गइसकेको मान्छेको बारेमा व्याख्या गर्नु त्यति जरुरी पनि हुँदैन जस्तो लाग्छ। तपाईँकोले अध्ययन गर्नुभयो भने गाउँपालिका अध्यक्ष चुनाव लड्नेदेखि अब जित भयो भएन तपाईँहरूलाई थाहा होला, सांसद उठ्नेदेखि मन्त्री हुनेदेखि त्यहाँको जो जो तब्का जानुभएको छ तपाईँले हेर्नुभयो भने कोही चाहिँ जो स्थानीय तहको जनप्रतिनिधि भएको मान्छे जानुभएको छ, कोही चुनाव दुई दुईचोटि लडेर पनि जित प्राप्त नगरेको मान्छे जानुभएको छ, तपाईँहरूले हेर्दा हुन्छ। तपाईँले नामै तोकेर भन्नुभयो भने त उहाँहरूको हिस्ट्री थाहा पाउनुहुन्छ। र अहिले पनि उहाँहरू नेकपा एमालेको पार्टी अध्यक्ष पद, जिल्ला कमिटीको अध्यक्ष पद भनेको त त्यो अन्याय हो। त्यहाँ त उहाँहरू त इलेक्टेड, म उहाँहरूसँगै इलेक्टेड भएको मान्छे हो। म उपसचिवमा निर्वाचित भएँ, उहाँहरू अध्यक्षमा निर्वाचित हुनुभयो। अनि त्यत्रो कार्यकर्ताले पार्टी चलाउँछ भनेर विश्वास गरेको पात्र आज उहाँको आफ्नो लागि पनि होइन, अरू कसैको लागि पद पुगेन भनेर, पद पाएन भनेर बाहिर जाने कुरा अन्याय हो। यो अन्याय गरे हो पार्टीले, त्यस्तो लाग्छ तपाईँलाई?
अब यो पार्टीको आन्तरिक कुरा र उहाँहरूले राख्नुभएको असन्तुष्टिलाई यहाँसँग प्रश्न गर्न परिहाल्यो।
हजुर
त्यसमा तपाईँलाई चुनावी प्रतिस्पर्धाको समयमा त चुनौती महसुस चाहिँ गर्नुभएको छ कि छैन? मेरो प्रश्न चाहिँ त्यहाँनिर छ क्या।
होइन, एउटा राम्रो के भइदियो भने पार्टी ओखलढुङ्गामा चाहिँ जसरी चल्नु पर्थ्यो नेकपा एमालेको साङ्गठनिक जीवन, त्यो ढङ्गले उहाँहरूले चलाउनु भएको थिएन। उहाँहरूले अरूलाई आरोप लगाए पनि आफूले के गर्नुभएको रहेछ भने एकदम आफूले जे भन्यो त्यही मान्ने यसम्यानहरूको एउटा टिम जस्तो बनाएर उहाँहरूले आफ्नो गतिविधि सञ्चालन गर्नुभएको रहेछ। उहाँहरूले यो पार्टीलाई घात गर्ने बित्तिकै जो साँच्चीकै नेकपा एमाले बनाउन सबैभन्दा कठिन परिस्थितिमा जुन अब यो माओवादीको अब यो सशस्त्र युद्ध के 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 युद्ध बिचमा पनि एकदमै शक्तिशाल भएर नेकपा एमालेलाई बचाउन नागरिकको पक्षमा बोल्ने जो जो नेताहरू हुनुहुन्थ्यो, जो जो समुदायको अग्रज महानुभाव हुनुहुन्थ्यो, आज तपाईँले प्रत्येक गाउँपालिकामा तपाईँले मेरो सामाजिक सञ्जाल हेर्नुभयो भने उहाँहरू नेकपा एमालेको घरमा फर्केर काम गर्ने वातावरण बल्ल बन्यो, अब हामी एमालेमा रहेर काम गर्छौँ भनेर खुसीको साथ आउनु भएको छ। अब यो मानेमा मलाई त्यस्तो चुनौती फिल भएको छैन, तपाईँलाई यति भन्नु।
ल ठिक छ, अब यो पार्टीको र राजनीतिको र प्रतिस्पर्धीको कुरा त गऱ्यौँ। अब 1,22,715 मतदाता रहेको ओखलढुङ्गामा जनताका समस्या के के छन् र अझै पनि म भन्छु युवा भएको हिसाबले फरक तरिकाले कसरी सम्बोधन गर्ने तपाईँसँग योजना छन्, म्यान्डेट के के छ तपाईँको र पालिका वाइज तपाईँले कहाँ कहाँ के के देख्नु भएको छ?
हजुर
अब त तपाईँ पालिकाको उपप्रमुख मात्र होइन, प्रतिनिधि सभा सदस्य बन्न खोज्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले त त्यहाँको हरेक कुरा हेर्नुपर्छ, किनभने हुन त अब सांसद भएर गइसकेपछि कानुन बनाउने काम हो, देशलाई एउटा कानुनी राज्य स्थापना गर्नको लागि योगदान दिनुपर्छ भनिन्छ, तर विकासका लागि समन्वय लगायतका विभिन्न कुरा हुन्छन्। हाम्रो देशमा आवश्यकता पनि छ, दुःख छन् जनतालाई।
यो हिसाबले हेर्दाखेरि अब एकैछिन गम्भीर भएर सोच्नुपर्दा चाहिँ एजेन्डा चाहिँ के छन्, अझै प्रष्ट हुन चाहे क्या म तपाईँलाई।
हजुर, अब यो तपाईँले भनेको कुरा, अब सांसदहरू पोलिसीको काम गर्नु परे पनि अहिले चाहिँ विकासको पनि उहाँहरू चाहिँ संवाहक बनेर जनताको घर दैलोमा हामीहरू जानुपर्ने परिस्थिति छ, त्यो ट्रेन्ड पनि छ। र मेरो कुरा के हो भने ओखलढुङ्गाको समस्या नभएर मलाई जहाँसम्म लाग्छ यो देशव्यापी धेरै ठाउँहरू जो मेरो जस्तो पहाडी जिल्ला छ त्यहीँ उस्तै उस्तै दुःख हुनसक्छ।
तपाईँ अब त्यहाँको उम्मेदवार भएर मैले त्यहाँ तोके ठाउँ।
तपाईँको सबैभन्दा ठुलो समस्या अहिले के छ भने गाउँ बस्ती घरमा पनि सङ्ख्या कम छ, बाआमा हुनुहुन्छ, जग्गा जमिन बाँझो छ। त्यो बाँझो के मानेमा छ भने बाँदर आतङ्कले बाँझो छ। एउटा मैले कहाँदेखि समस्या छ भन्ने कुरा मैले तपाईँलाई सुरु गर्दाखेरि अब यो बाँदरको नियन्त्रण नरोकिकन गाउँमा मान्छे बस्न पनि समस्या जस्तो देखिया छ गाउँघरमा।
हो।
अब गाउँघरमा अहिले केही हदसम्म बाँदर बन्यो।
बसाइँ सराईको एउटा कारण पनि बाँदर बनेको छ पहाडी जिल्लामा।
अब सबैभन्दा पहिला चाहिँ यो बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भनेर राज्यले सबैभन्दा पहिला पहाडी भूभागमा न्याय गर्ने हो, पहाडी भूभागको जमिन र नागरिकलाई न्याय गर्ने हो भने यो विषयमा काम गर्ने सबैभन्दा पहिलो काम गर्नुपर्ने परिस्थिति देखेको छु मैले मेरो अनुभवले भन्दाखेरि। दोस्रो, तपाईँको अब गाउँघरमा हामीले धेरै कुराहरू हामीको पुस्तासम्म आइपुग्दा हामी भाग्यमानी पुस्ता हौँ। हामी एउटा सिटामलको लागि एउटा स्वयंसेविका दिजूको भर परेर हामीले होइन अब जीवनजल पाउने, म आफै त्यो पुस्ताको मान्छे हो। आज हरेक गाउँपालिकामा हरेक वडामा स्वास्थ्य संस्था गएको छ, तर स्वास्थ्य संस्था गएर न्यूनतम औषधिहरू निःशुल्क पनि राज्यले गरिरहेको छ। र अब यसलाई स्तर उन्नति गर्दै कम्तीमा सामान्य न्यूनतम एक्सरेहरू जति चाहिँ एउटा गाउँपालिकामा गर्न सक्ने वातावरण बन्यो भने मान्छे उपचार नपाएर काठमाडौँ आउनुपर्ने परिस्थिति रोक्न सक्यो भने गाउँ बस्ती हराभरा हुन सक्छ भन्ने मेरो बुझाइ हो। र हामी त्यही ढङ्गले काम गर्नुपर्छ भोलि नीतिमा पनि बजेटमा पनि भन्ने जस्तो लाग्छ। हामी यो मानेमा भाग्यमानी छौँ कि हरेक स्थानीय तहमा 5, 10, 15 शैय्याको अस्पतालहरू निर्माण दिन र कतिपय ठाउँमा सम्पन्न भइसकेको छ। लेखुको हकमा पनि हामीले सञ्चालन गरिसकेका छौँ 500 अस्पताल। भलै अब त्यहाँको जनशक्तिको सवाल छ र हामी यो भाग्यमानी समयमा म त्यहाँ पुग्दैछु कि 500 अस्पताल जहाँ जहाँ निर्माण भए त्यहाँ स्थानीय सरकारले जनशक्तिको पदपूर्ति गर्न सक्ने अवस्था छैन, किनभने त्यहाँ राजस्व अत्याधिक कम हुन्छ त्यो जस्तो ओखलढुङ्गा जस्तो जिल्लाहरूमा। त्यो हुँदाखेरि केन्द्रीय सरकारबाटै पोलिसी बनाएरै होइन ONM गरेरै ती अस्पतालहरूमा अत्याधुनिक सेवासहित कम्तीमा दुईवटा MBBS doctor, MD doctor राखेर काम गर्ने वातावरण बन्यो भनेदेखि र हरेक गाउँपालिकामा एउटा प्रसुति गृह सामान्य ढङ्गको त हुन्छ, तर अपरेसनै गर्नुपर्ने कन्टेक्स्टमा पनि त्यो काम गर्न सक्ने बन्यो भने त्यो सुन्दर स्वच्छ हावापानी छोडेर त्यहाँको नागरिक सहर पस्दैन जस्तो मलाई लाग्छ। र शिक्षाको हकमा कुरा गर्दा मैले एसएलसी दिँदाखेरि 116 जना हामी साथीहरू एसएलसी दिएको हो र अहिले तिनै माविहरूमा पुग्दाखेरि 300 देखि 400 अल टोटलमा विद्यार्थीहरू छ। भनेको यो त जनसङ्ख्याको वृद्धि दरको कारण पनि यो हो हुन चाहिँ। त्योभन्दा पनि के भइदियो भने अब गाउँहरूमा जुन सार्वजनिक शिक्षाहरू जुन छ, विद्यालयहरू छ, त्यसमा चाहिँ गुणस्तरको कुराले पनि अलिकति पैसा हुने, अलिकति गर्न सक्ने मान्छेहरू चाहिँ बोर्डिङमै पढाउनु पर्छ भनेर गाउँ छोडेर सहर केन्द्रित हुनुभएको थुप्रै युवा साथीहरू हुनुहुन्छ। र हामीले सरकारी शिक्षालाई, विद्यालयहरूलाई व्यवस्थित र स्तर उन्नति गर्न सक्यौँ भने अब फेरि राज्यले बजेट छुट्याउँदैमा त्यो पनि सम्भव हुँदैन। स्थानीय सरकार, त्यहाँको अभिभावक र त्यहाँको अग्रज बुद्धिजीवीहरू सबै लागेर शिक्षाको गुणस्तरलाई वृद्धि गर्ने र अलिकति टेक्निकल विषयहरूलाई ध्यान दिने हो भनेदेखि पढ्नको लागि पनि मान्छे सहर आउँदैन। र समस्या के भइदियो भने त्यहाँको उत्पादन हुने, हाम्रो जस्तो जिल्लामा उत्पादन नहुने ठाउँ केही पनि हुँदैन, नहुने चिज धेरै कुरा उत्पादन हुन्छ, तर भइदिन्छ कि त्यसको बजार नपाएर चाहिँ त्यहाँनिर कृषकहरू त्यो उत्पादनमा केन्द्रित हुनुहुन्न र त्यो बजार पाउनको लागि पनि अब गाडी त सडक त पुगेको छ, भलै के भइदिन्छ भने सडक पुगेको छ तर सडक कच्ची छ र त्यो गाउँको चाहिँ अर्ग्यानिक कुरा सहरमा खान्छु भन्दा नि किन पाइरहेछ भने ढुवानी महँगो हुन्छ र बजारमा प्रतिस्पर्धा गर्न हाम्रो जस्तो जिल्लाको उत्पादनले सकिरहेको छैन। त्यो भएको भएर सबैभन्दा पहिला चाहिँ केन्द्रीय सडक सञ्जालहरू चाहिँ कालोपत्री अनिवार्य गर्नुपर्ने हामीले देखेको टर्कारो आवश्यकता हो। ओखलढुङ्गाको नागरिक भएको नाताले पनि, त्यहाँको जनप्रतिनिधि भएको नाताले नै, र हरेक पालिकाभित्र, जिल्लाभरिका पालिकाभित्र पालिका सञ्जाल सडकहरू चाहिँ धुलोमुक्त सडक बनाउन सक्यो भने
यहाँले अहिले भनिरहनु भएका कुरा हो, यहाँले
ओखलढुङ्गाका नागरिकलाई सहरमा बसाइसरेर जानु पर्दैन र त्यो ठाउँको विकास हुन्छ भन्ने मेरो बुझाइ
भनिरहनु भएका कुरा अधिकांश पहाडका कति ठाउँका तराईका प्रतिनिधिमूलक दुःख हुन्।
हो।
यो लगायत अरू एजेन्डा र पुस्तान्तरणले राजनीतिमा पार्ने प्रभाव अनि नयाँ नेतृत्व कस्तो आउनुपर्छ लगायतका विषयमा हामी थप कुरा गर्छौँ। अहिले पालो छोटो ब्रेकको।
धन्यवाद।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
KNP Nerolac Healthy Home Paints from Japan. KNP Nerolac Healthy Home Paints from Japan.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँसँग म कुरा गरिरहँदा तपाईँको एजेन्डा युवा भएकाले गर्दाखेरि ओखलढुङ्गामा के समस्या देख्नु भएको छ र 1,22,715 अब जनसङ्ख्या भएका जनताको प्रतिनिधि बन्नका लागि के के कुरा सम्बोधन गर्न आवश्यक छ लगायतका कुरा गरिरहँदाखेरि हामी अझै पनि म तपाईँलाई एजेन्डामै केन्द्रित गराउँछु, किनभने निर्वाचनको समय छ, जनताका दुःख कतिको बुझ्नु भएको छ र प्रतिबद्धता पनि चाहियो। अब यहाँ कति थरी दुई खालको डिबेट जस्तो छ क्या। अब घोषणापत्र बिना पनि राजनीतिक दलहरू पार्टीले प्राइम मिनिस्टरको क्यान्डिडेट अलायन्स गरेर चाहिँ अगाडि बढिरहेका पनि छन्, तर घोषणापत्र किन चाहियो? यो त एउटा सपना बाँड्ने काम हो, कार्यान्वयन पनि हुँदैन। अनेस्टी चाहियो, उम्मेदवारले चाहिँ जितिसकेपछि त घोषणापत्र बिना पनि काम गर्न सक्छ भन्ने खालको पनि एक खालको तर्क अहिले सृजना भएको छ। यो अवस्थामा हेर्ने हो भने जनप्रतिनिधि भएर स्थानीय तहमा काम गर्न भन्दा त जनतालाई डेलिभरी दिने कुरामा त यो सांसद भएर काम गर्न गाह्रो छ भन्छन् नि जम्मैले।
अब गाह्रो होइन, त्यसलाई सजिलो बनाउनु पर्छ।
जनता असन्तुष्ट होलान् कि आजका तपाईँका समर्थकले भोलि तपाईँप्रति अब अस्मिताजीले पनि हिजोसम्म त ठिकै थियो बरु, अब चाहिँ हाम्रो रहनु भएन, उहाँ नेता भइसक्नुभयो भन्दैन, त्यो डर लाग्दैन?
अब त्यो कुरा चाहिँ मैले भोलिको मेरो व्यवहारबाटै प्रमाणित गरेपछि मात्रै यही टेबल टकमा आएर बात गर्नेछु।
डर चाहिँ लाग्छ कि लाग्दैन?
म केमा डर मान्दिनँ भने म सबै कुराहरू, म युवा उमेर मेरो हो नि त, यो युवा उमेर चाहिँ सबैभन्दा मान्छे आफूले आफूलाई हिरो बनाउने, आफूले आफूलाई खपत गर्ने, आफूले आफ्नै व्यक्तित्व बनाउन, आफ्नै अलिकति एकदम एकदम लग्जरियस लाइफ जीवनयापन गर्नलाई व्यतीत गर्ने उमेरसम्मको मान्छे हो नि त। म यी सबै कुरा छोडेर चाहिँ म सबैभन्दा पहिला नागरिकमा जान्छु, जनताको समस्या बुझ्छु, यही उमेरमै यही ऊर्जामै मैले जनताको सेवा गर्नुपर्छ, ओखलढुङ्गाको माटोलाई न्याय गर्नुपर्छ भनेर गएको मान्छे हो नि त म। यो मानेमा पनि म के भन्न चाहन्छु भने निश्चिन्तको साथ जसले मलाई भोग्नु भएको छ उहाँहरू यो मानेमा खुसी हुनुहुन्छ र उहाँहरूबाट प्रमाणित के भइसकेको छ भने यो धरातल नबिर्सिने एउटा छोरी हो, यो धरातल भुइँ मान्छेको कुरा सुन्ने एउटा राजनीतिक कर्मी हो भनेर उहाँहरूले बुझ्नु भएको छ। र थप अरू गाउँपालिकामा पनि त्यो मेरो गाउँपालिकाबाट सन्देश पनि गएको छ र म भोलि काम गरेर म यो प्रमाणित पनि गर्छु, किनभने म त यो अन्तिम अन्तिम अवस्थामा राजनीति गरेका मान्छे होइन, त्यो मेरो त्यो त राजनीतिको सुरु खुड्किलो हो र मैले यो आफ्नो यो जिम्मेवारी पश्चात पुरा गरेर म निरन्तर राजनीतिमा त्यहाँको सबैले माया गर्ने मान्छे बन्नको लागि कोसिस गरेका मान्छे हो। त्यही भएर यो कुरामा तपाईँ मार्फत म आम नागरिकलाई म निश्चिन्त के हुन आह्वान गर्छु भने राजनीति जनताको सेवाको लागि गरे हो, न कि आफ्नो व्यक्तित्व। त्यो भएको भएर नागरिकको घर दैलो सुख दुःखमा हामी जोडिनेछौँ र तपाईँले जोडेको कुरा युवाका अधिकांश कुरा युवाका हामीले बोल्नुपर्छ भन्ने कुरा, सबैभन्दा ठुलो कुरो त युवालाई कसरी नेपालमा राख्ने भन्ने विषयमै एउटा ठुलो अहिलेको यो पेचिलो विषय बनाएको छ र युवालाई नेपालमा राख्नको लागि पोलिसीहरू पनि बनाएका छन्, नबनेका होइनन्। यो स्टार्टअपदेखि लिएर अनेक तौरबाट स्वरोजगार कार्यक्रमदेखि लिएर हरेक अब व्यावसायिक विभिन्न कुरा राज्यले ल्याएको छ नि त, यी कुराहरूबाट पनि युवाहरू सम्बोधन भएन भनेर उहाँहरू चाहिँ अलिकति आक्रोशित पनि हुनुहुन्छ। मेरो कुरा के हो भने म सुरुमै मैले के भने जुन पक्षको लागि हामीले काम गर्छौँ त्यो पक्षकै भावना बुझेर उहाँहरूकै इच्छा बमोजिम नीति निर्माणदेखि कार्यक्रम बजेटमा जानुपर्छ भन्ने मेरो कुरा हो। भोलिको दिनमा मैले सदनमा गर्ने पनि कुरा के हो भने हामी सामान्य सांसदहरू एउटा प्रतिनिधिमूलक ढङ्गले जाने हो र सांसदको तौरबाट मात्रै नभनेर जुन पक्ष हो त्यो पक्षका कुराहरू लिएरै हामीले कानुन बनायौँ भने त्यो कार्यान्वयनमा पनि जान्छ र उहाँहरूले त्यही ढङ्गले अपनत्व पनि लिनुहुन्छ। मेरो पहिलो भूमिका के हुन्छ भने सम्बन्धित पक्षका अधिकतम कुरा सुनेर हामीले कार्यक्रम कानुन र बजेट निर्माण गर्नुपर्छ भन्ने हो। र ओखलढुङ्गाको हकमा अधिकांश युवाहरूको चाहिँ सम्भावना के छ भन्ने कुरा म तपाईँलाई केमा जोड दिन चाहन्छु भने, म त गाउँपालिका उपाध्यक्ष पनि भएँ, एउटा जिल्लाको नेतृत्वको तहमा रहँदै गर्दा पनि ओखलढुङ्गाको सबैभन्दा ठुलो युवाहरू के चाहन्छ भने अब अलिकति खेलकुदमा बढी फोकस भइदियो हुन्थ्यो, ग्राउन्डहरू बनिदियो हुन्थ्यो। र यो पनि देखिन्छ कि अघि पछि गाउँ नगए पनि तपाईँको खेलकुद कार्यक्रम भयो भनेदेखि सबै युवा पङ्क्ति त्यहाँ अब अरू कार्यक्रममा जाँदैन, त्यहाँ जान्छ।
देख्न पाइन्छ।
भनेपछि युवाहरूले अलिक बढी रुचाएको पेसा खेलकुद पनि हो भन्ने कुरा चाहिँ अब क्रिकेटको जुन खालको यो छ नि अहिले ऊर्जा
तर अब यो भन्नको लागि सबैजनालाई सजिलो छ, आम सञ्चार माध्यम जताततै यस्ता कन्टेन्ट आइदिन्छन्, तर गर्नको लागि त चुनौती हुँदो रहेछ क्या जहिल्यै पनि।
हो। मैले स्थानीय तहमा एउटा तपाईँलाई आफैले अभिव्यक्ति गरेको कुरा के हो भने, यदि युवाहरू खेलकुदमा आकर्षित हुने हो भनेदेखि त्यो ग्राउन्डदेखि नै त्यो बाटो बनाइदिनुपर्छ र हामी एज अ सङ्घीय प्रतिनिधि भइराख्दाखेरि पनि बनाउनुपर्छ।
अथवा ग्राउन्डसम्म जाने बाटो पनि बनाइदिनुपर्छ।
एक्ज्याक्टली स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घ सरकार छ, यी तिनैजनाले तालमेल गरेर काम हुने हो भनेदेखि नीति पनि पुग्छ, बजेट पनि पुग्छ र कार्यान्वयन पनि हुन्छ। जस्तो मानिलिउँ ओखलढुङ्गा जिल्लामा 8वटा गाउँपालिका छन् एउटा नगरपालिकासहित, ती गाउँपालिकाहरूले कम्तीमा 5वटा खेल सबै गाउँपालिकामा नसके पनि एउटा गाउँपालिका 5-6वटा खेलको चाहिँ प्रशिक्षक चाहिँ राखेर स्कुल बेलादेखि नै बच्चाहरूलाई त्यो ट्रेन लगिदियो भने त त्यो राष्ट्रपति रनिङ आउँछ अनि एक हप्ते तालिम दिएर गर्ने पर्फर्मेन्स भन्दा त सबैभन्दा बढी हुन्छ नि त। स्थानीय सरकारले र प्रदेश सरकारले समन्वय गर्ने हो भनेदेखि सङ्घमा हामी नीति बनाएर बजेटको व्यवस्थापन गर्न नेपाल सरकारलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। मैले यो भन्दैछु कि अब अहिले चाहिँ सतहीमा भन्दा पनि हरेक गाउँपालिकामा खेल मैदान बन्ने भएकालाई बनिरहेका छन्, कोहीमा छन् र नभएकालाई थप स्तर उन्नति गरेर उत्कृष्ट बनाउने र प्रत्येक गाउँपालिकामा चाहिँ स्थानीय सरकारको समन्वयमा प्रशिक्षक व्यवस्थापन गरेर विद्यालय तहदेखि नै युवालाई कुन कुन क्षेत्रमा जान रहर छ त्यो खालको बाटो चाहिँ सही ढङ्गले देखाउनुपर्छ जस्तो मलाई लाग्छ।
ल अब म तपाईँको लगभग एजेन्डा सबै सुनियो, अब कार्यान्वयनको लगभग अब घोषणापत्रमा पनि कति कुरा आउँला।
सबै चाहिँ होइन, जति टाइम भयो जति अवश्य घोषणापत्रमा आउँछ।
अब म तपाईँलाई सबै आन्सर एकै ठाउँमा दिने गरी म प्रश्न अन्तिममा गर्न चाहन्छु। अब तपाईँ युवा हुनुहुन्छ, 8वटा पालिका, एउटा पालिकाको उपप्रमुखबाट 8वटा पालिकाको प्रतिनिधि, त्यसै गरी 1,22,715 जना व्यक्तिको जनप्रतिनिधि बन्ने होडमा मतदाता हुनुभयो, त्यतिको प्रतिनिधित्व गरेर चाहिँ म निर्वाचनमा अब होमिएर प्रतिनिधि बन्छु भनेर यसरी अगाडि आउनुभएको छ।
त्यो चाहिँ मतदाता मात्रै हो हजुर।
अब भन्नुहोस्, अबको राजनीतिक कोर्स फागुन 21 पछि राजनीतिक नेतृत्व, देश हाँक्ने राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ?
सबैभन्दा ठुलो कुरो त
तपाईँकै उमेर समूह आसपासको हुनुपर्छ, युवा सोचको हुनुपर्छ अथवा कस्तो हुन्छ? अनेस्ट एन्सर दिनुहोस्।
युवा उमेरको हुँदैन भन्ने कुरा चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूबाट यो प्रमाणित हुन्छ। उमेर मात्रै सबथोक होइन, सबैभन्दा ठुलो कुरो ऊर्जा हो र त्यो काम गर्न सक्ने भन्ने खालको त्यो अदम्य साहसले भन्ने कुरा हो। र अब पछिको चुनाव पछिको कोर्स पनि के हो भने नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेपालमा चाहिँ त्यो चुनावी परिणामबाट निर्णायक राष्ट्रिय शक्ति निर्माणमा पुग्छ र नेकपा एमालेको नेतृत्वमा सुखी नेपाली समृद्ध नेपाल निर्माणमा र त्यो सँगसँगै ओखलढुङ्गाको आम नागरिकको समृद्ध ओखलढुङ्गा, सुखी ओखलढुङ्गावासीको सपना पुरा गर्दै र राष्ट्र र राष्ट्रियता सबैभन्दा ठुलो कुरा, हाम्रो यो राष्ट्रियताको सवाल सबैभन्दा पेचिलो छ। नेपालमा जे घटना भए यी घटनासँग भूराजनीतिक जोडिन्छ, यो कसैले नकार्ने विषय जस्तो होइन। यी सबै कुरालाई सही ट्र्याकमा यो आत्तिएको जुन नेपाली नागरिक छ, अहिले एकदमै त्रासमा बाँचिरहेको नेपाली नागरिक छ, यो उहाँहरूलाई एकदम सुरक्षाको प्रत्याभूति दिनको लागि चाहे हिजो माओवादी आन्दोलन बेलादेखि होस्, त्यो बेलामा नेकपा एमालेको जुन खालको आम नागरिकलाई आफू छु भन्ने खालको प्रत्याभूति दिनदेखि लिएर होस्, चाहे यही अस्तिको 23 र 24 गतेको एउटा घटना परिघटनापछि पनि सबैभन्दा पहिला नागरिकलाई शान्तिसँग बाँच्न पाउने आधार बनाउँछु भनेर हिँड्ने पार्टी त नेकपा एमाले नै हो नि त, हैन। यो मानेमा नेकपा एमाले राष्ट्रिय निर्णायक शक्तिको रूपमा अगाडि बढ्छ र उहाँको नेतृत्वमा नेपालमा सरकार बन्छ र त्यो सरकार बनिसकेपछि सुखी नेपाली समृद्ध नेपालको हाम्रो सङ्कल्प छ, त्यो सङ्कल्पको लागि हामी काम गर्छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको आगामी यो निर्वाचनका लागि पनि तपाईँलाई शुभकामना, फेरि पनि धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई र यो टेलिभिजन मार्फत म जसलाई सुनिरहनु भएको छ तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद। तपाईँको थप केही छन् भने पनि मलाई सल्लाह सुझाव दिनुको निम्ति अनुरोध गर्छु।
हुन्छ, उहाँ हुनुहुन्थ्यो अस्मिता थापा, उहाँ ओखलढुङ्गाबाट प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ नेकपा एमालेबाट।
धन्यवाद।
र अबको चुनावी एजेन्डा के के छन् र एउटा युवाले नयाँ राजनीतिक कोर्स निर्माण गर्नको लागि चाहिँ कस्ता एजेन्डा लिएर मतदातामा जानुपर्छ र समग्र ओखलढुङ्गामा गर्नुपर्ने काम लगायतका विषयमा र कानुन निर्माणका सम्ममा आज हामीले कुरा गऱ्यौँ।